नमस्कार, जनआस्था संवादको आजको यस कार्यक्रममा हामी फेरि एउटा अर्को विषयमा कुराकानीको लागि आज एकजना अतिथिलाई निम्त्याएका छौँ। उहाँ लेखक, साहित्यकार तथा स्वतन्त्र विश्लेषकको रूपमा लामो समयदेखि परिचित हुनुहुन्छ, हरिप्रसाद अधिकारी। अधिकारीज्यूलाई मैले आजको यस कार्यक्रममा स्वागतका साथ म एउटा जिज्ञासा राख्न चाहन्छु।
धन्यवाद राजनजी।
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
यहाँले केही समय अगाडि विशेष गरी अहिलेको वर्तमान सरकार रास्वपा नेतृत्वको सरकारले 100 दिन पुगेको उपलक्ष्यमा सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएको थियो। यसले पनि गरी खाने पारा देखाएन भन्ने आशयको एउटा स्ट्याटस 12 बुँदे यहाँको चाहिँ यो कारणले यो सरकारले गरी खाने लक्षण देखाएन भन्नुभएको थियो। अहिले सरकारले 100 दिन पनि कटेर 127-28 दिनको दिनमा आइपुगेको छ भने साँच्ची नै गरी नखाने जस्तो पारा देख्नुभयो यहाँले?
मलाई त त्यही लाग्छ। मैले त्यति बेला लेख्दाखेरि 100 दिन मात्र पुगेको थियो। त्यसपछि पनि अब सुधार हुन्छ कि भन्ने मैले अपेक्षा गरेका थिएँ, तर त्यो मैले त्यति बेला जुन स्ट्याटस लेखेको थिएँ त्योभन्दा पनि अझ काम गरी नखाने तर्फै अगाडि बढेको हो कि यो बालेन्द्र सरकार भन्ने मलाई लागिरहेछ।
कुन कुन त्यस्तो देख्नुभयो?
त्यसपछि पनि तपाईँको देखिहाल्नुभयो, केही दुर्घटनाहरू पनि भए। सुनसरीमा लागेको चाहिँ साम्प्रदायिक किसिमको एउटा धार्मिक, अब त्यो क्लियर चाहिँ छैन के किसिमको त्यो विवाद थियो, तर प्रहरीले चाहिँ अत्यधिक बल प्रयोग गरेको कारण त्यहाँ सुनसरीमै दुईजना मान्छे मारिए। त्यसपछि त्यो चाहिँ प्रब्लम सर्दै सर्दै आएर सिराहामा एकजना मान्छे मरे। त्यसरी चारजना मान्छेको मृत्यु भएको छ। र त्यो कुरो पनि खास गरी सुनसरीको त्यो क्षेत्रमा, त्यो कप्तानगञ्ज क्षेत्रमा चाहिँ प्रब्लम छ, त्यहाँ चाहिँ साम्प्रदायिक सद्भाव चाहिँ भड्किने अवस्था छ भनेर 2-3 वर्ष अगाडि नै सरकारमा आएको प्रतिवेदन, एउटा प्रहरी प्रतिवेदन आएको रहेछ, त्यसमाथि पनि विचार नगरेर र त्यहाँ कप्तानगञ्जमा प्रब्लम भइसकेपछि बल प्रयोग भएर गोली चलिसकेपछि पनि सरकारले केन्द्रबाट कुनै पनि किसिमको चाहिँ प्रतिक्रिया व्यक्त नगरेर 4-5 दिनसम्म रहन दिएको कारणले हुनुपर्ने चाहिँ प्रोएक्टिभ हुनुपर्ने थियो, तर प्रोएक्टिभ नभइकन पछि प्रतिक्रियात्मक हुन पनि धेरै ढिलो गरेको कारणले र विशेष गरी त्यहाँको प्रदेश सरकारलाई त्यहाँको समस्या सुल्झाउनलाई चाहिँ प्रदेश सरकारलाई इन्भल्भ नगराएको कारणले, स्थानीय दलहरूलाई इन्भल्भ नगराएको कारणले, स्थानीय बुद्धिजीवीहरूलाई र सामाजिक अगुवाहरूलाई चाहिँ इन्भल्भ नगरेको कारणले त्यो चाहिँ हो नहोस् पुरा तराईमा नै साम्प्रदायिक चाहिँ दङ्गा हुने वातावरण पैदा गर्यो। त्यसको ह्यान्डलिङमा पनि बालेन्द्र सरकारका जिम्मेवार मान्छे, खास गरी प्रधानमन्त्री र गृहमन्त्रीले यति ढिल ढिलाइ गरे र त्यसले पनि मलाई के लाग्यो भने यिनीहरू चाहिँ सङ्कटको घडीमा पनि कुनै किसिमले विवेक पुर्याएर काम गर्न सक्ने मानिसहरू रहन्छन्, त्यस कारणले यिनीहरू गरी खान्नन् भन्ने त्यसले पनि प्रमाणित गर्यो। त्यसपछि पनि बिना चाहिँ एकदम चाहिँ कुनै चाहिँ वास्तै नगरिकन एकदम समस्यालाई चाहिँ जटिल हुनसक्छ भन्ने विचार नगरिकन यो तिब्बतिन सम्बन्धी चाहिँ एउटा सम्मेलन गराउनु चाहिँ गरे, त्यसलाई चाहिँ सुरुमै विचार गर्नुपर्ने हो। तर बालेन्द्र सरकार आएको, बालेन्द्र सरकार चाहिँ बनेदेखि नै अहिलेसम्म एउटा इमेज के दिएको छ भन्दाखेरि हाम्रो चाहिँ अत्यन्त प्रिय मित्र चीनप्रतिको यो सरकारको चाहिँ सद्भावनापूर्ण चाहिँ दृष्टिकोण छैन भन्ने कुरो जुन चाहिँ त्यस्तो भान पार्ने किसिमको चाहिँ कुरा भइरहेको थियो, त्यो चाहिँ अब भदौ 23 गते, 24 गते, 23 गते खास गरी चाहिँ टिओबीको मानिसहरूलाई चाहिँ एकदम अग्रपङ्क्तिमा लिएर आएर जुन किसिमको चाहिँ वातावरण बनाइयो, त्यो सब कुरोले गर्दाखेरि अहिले आएर चाहिँ दलाई लामाका प्रतिनिधिहरूको यहाँ चाहिँ पुरा खुला चलखेल, त्यसपछि आएर यो तिब्बतको सम्बन्धी चाहिँ यहाँ अन्तर्राष्ट्रिय सम्मेलन गर्ने, त्यो कुरोलाई पनि सुरुमै डिल गरेर यो चाहिँ गर्नु नहुने कुरा हो भनेर काठमाडौँ युनिभर्सिटीलाई इन्भल्भ गराउन गरेको कुरा, काठमाडौँ युनिभर्सिटीलाई बोलाएर यो के गर्ने, यो त समस्या उठ्छ, हाम्रो डिप्लोमेटिक रूपले हामी कसरी यसलाई धान्न सक्छ भन्ने कुरो गर्न नसक्ने र अहिले आएर चाहिँ त्यो सम्मेलन हुन नदिने, नगर्ने भनेर मुख्य सचिव एक्टिभ भएको छ। यसले पनि के भने यिनीहरूको चाहिँ कुनै पनि उसमा विचार पुर्याएर काम गर्ने, दुर्घटना हुनलाई चाहिँ सुरुमै रोक्ने किसिमको कुनै चाहिँ बुद्धिमत्तापूर्ण तरिका भयो जस्तो मलाई लागेन। त्यस कारणले पनि यो सरकारले गरिखाँदैन भन्ने कुरामा म अझ दिन प्रतिदिन मलाई चाहिँ लागिरहेछ, गरिखाने चाहिँ होइन कि भन्ने लागिरहेछ मलाई।
पछि यहाँले आन्तरिक सँगसँगै भू राजनीति र आकाश राजनीतिका यी सबै गतिविधिलाई हेरेर यो अर्थ लगाउनु भएको?
मूल कुरा त के भनेदेखि सुरुदेखि नै हेर्दाखेरि तपाईँको प्रधानमन्त्री कसरी प्रधानमन्त्री भए भन्ने, त्यसपछि रास्वपाको अध्यक्षको 5वटा चाहिँ सहकारी ठगी सम्बन्धी मुद्दा त 5वटा अदालतमा छँदैछ, तर सुशीला कार्की प्रधानमन्त्री भएको बेलामा उनको कृपाले, उनको चाहिँ महान्यायाधिवक्ताले चाहिँ दया गरेर सङ्गठित अपराध र त्यो सम्पत्ति शुद्धिकरणका मुद्दाहरू प्रत्येक अदालतबाट नझिकिदिएको भएदेखि उनको राजनीतिक भविष्य चाहिँ खतमै भइसकेको थियो। अहिले राजनीतिक भविष्य छ कि जस्तो देखिएको छ रवि लामिछानेको। तर सारा दुनियाँलाई हेर्ने कुरो चाहिँ के हो भनेदेखि त्यत्रो चाहिँ बहुमत प्राप्त चाहिँ दलको सभापति क्रिमिनल केसमा चाहिँ ठगी जस्तो केसमा 5-5वटा जिल्ला अदालतमा मुद्दा खेपिरहेको भने त्यसले पनि रास्वपाले गरिखान्न कि सभापति नै एकदम चाहिँ अभियुक्त छ भन्ने कुरा भयो। त्यसपछि देश र जनताका लागि, समाजका लागि कुनै पनि किसिमको चाहिँ सृजनात्मक काम कहिल्यै नगरेको, अश्लील शब्द राखेर ऱ्याप चलाउने मान्छे र ऱ्याप गाएर हिँड्ने मान्छे र जसलाई चाहिँ समाजका अकिञ्चन गरिब दीन दुखी ठेलामा चाहिँ सामान बेचेर खाने मानिसहरू, सुकुम्बासीहरूप्रति तीव्र घृणा छ, अलिकति पनि सहानुभूतिको छैन। त्यस्तो मान्छे अचानक चाहिँ क्रेनले उचालेर चाहिँ धेरै माथिको कुर्सीमा राखिदिए जस्तो गरी प्रधानमन्त्री भएको छ। अनि मलाई सुरुदेखि नै अब गृहमन्त्री यस्तो मान्छे भएको छ जो चाहिँ ठुलो चाहिँ आर्थिक अपचलन गरेको मुद्दा लागेको मान्छेहरूको पार्टनर छ, मान्छेको पार्टनर छ दीपक भट्टको। विवाद आएपछि उसलाई चाहिँ चोख्याउनलाई एउटा नाटक रचना गरिन्छ, प्रतिवेदन दिने भनेर, कसले अनुसन्धान गर्यो, के प्रतिवेदन दियो भन्ने कुरो थाहा छैन, अहिलेसम्म सार्वजनिक भएको छैन। त्यसरी गरेको छ। र सबभन्दा हास्यास्पद अर्को कुरा नि मलाई के लाग्यो भनेदेखि यिनीहरू नेपो बेबीहरूको विरोध गरेर आएकाहरू, भ्रष्टाचारको विरोध गरेर आएका, 35 वर्ष भ्रष्टाचार गरेर विरोध गरेर आएका मानिसहरूको ले बनाएको मन्त्रीमण्डलमा अरबपतिभन्दा मुनि कोही पनि छैन, त्यस्तो मन्त्रीहरू छ।
तर उनीहरू आफैले कमाएको होइन, बाउबाजेले कमाएको, छोरा नाति मात्रै हौँ हामी भन्ने खालको चाहिँ भाषा छ नि।
अब त्यो ल बाउबाजेले कमायो होला, त्यो बाउबाजेले कमाएको धनमा यिनीहरूले चाहिँ त्यो मेरो सम्पत्ति भनेर डिक्लेयर किन गर्ने? त्यसो केही हुन्छ? बाउबाजेले कमाएको सम्पत्ति चाहिँ डिक्लेयर गर्ने मेरो यति छ भनेर। हाम्रो उसकै कुराहरू, त्यो हाम्रो प्रधानमन्त्रीको कुराहरू, प्रधानमन्त्रीको सीमित चाहिँ 190 तोला सुन छ भनेको छ। गाली चाहिँ 35 वर्षलाई गर्ने, तर त्यो 190 तोला सुन पनि 35 वर्ष शासन गर्ने मान्छेहरूले वातावरण बनाइदिएर पैसा कमायो होला नि त उसले। भनेपछि यो चाहिँ के भन्दाखेरि परस्पर विरोधाभासी कुरा, पाखण्ड भन्छु म यसलाई। र यो सारा यी मान्छेहरूको सबै गतिविधि, बोलचाल, कुराकानी सबै यिनीहरूले बनाएको मन्त्री, यिनीहरूले र यिनीहरूले अरू मान्छेलाई गर्ने गाली, यो सबै हेर्दाखेरि यिनीहरू चाहिँ कुनै अदृश्य शक्तिको बलमा जथाभावी बोल्ने, जथाभावी गर्ने र कुनै चाहिँ देश र जनताको हितका लागि कुनै दीर्घकालीन सोच नभएको, नीति सिद्धान्त नभएको र सबभन्दा ठुलो कुरो के भन्दाखेरि जनताप्रतिको उत्तरदायित्व बोध रत्तिभर पनि नभएको यो समूह भएको हुनाले यसले गरिखाँदैन भन्ने मलाई लागेको हो। किनभनेदेखि लामो यदि हाम्रो जस्तो देशको चाहिँ, हाम्रो जस्तो गरिब मान्छे धेरै भएको देशको शासन लामो अवधिसम्म गर्ने हो भनेदेखि ती कमजोर मानिसहरूलाई विश्वासमा लिनै पर्छ, तिनीहरूलाई माया गर्नै पर्छ, तिनीहरूलाई सद्भाव गर्नै पर्छ र तिनीहरूका लागि सोच्नै पर्छ।
अनि अस्ति बजेटमा त ल्याइएको छ नि त धेरैवटा त्यस्ता कार्यक्रमहरू, छैन?
मैले त केही खोइ मलाई त त्यस्तो लागेन, तपाईँलाई भन्नुहोस् त मलाई चाहिँ के ल्याएको छ अरे एकचोटि
अर्थमन्त्रीले दाबी गरिरहनु भएको छ यी सबै जनताका लागि हुन् भनेर।
के चाहिँ रहेछ त सबै भनेर भएन। कुन चाहिँ पर्टिकुलर उसले कुन चाहिँ त्यो कम आम्दानी हुने मान्छेलाई, गरी खाने मान्छेलाई चाहिँ कसरी सहयोग गरेको छ?
5 लाख र 6 लाखमा रहेको चाहिँ जुन व्यक्तिगत आम्दानीको आयकरको स्ल्याबलाई 10 लाख बनाइएको छ, 1% मात्रै लाग्छ,
अब त्यो चाहिँ के भने 10 लाख नेपालको परिप्रेक्ष्यमा तपाईँ नि निम्न मध्यमवर्गीय मध्यमवर्गीयको मान्छे हो, म नि मध्यमवर्गीयको मान्छे हो, निम्न मध्यमवर्गीयको मान्छे हो। नेपालको परिप्रेक्ष्यमा वर्षको 10 लाख कमाउने भने मान्छे अकिञ्चन हो, गरिब हो। नेपालमा अहिले तपाईँको चाहिँ सरकारी कर्मचारीभन्दा बाहेक अनौपचारिक क्षेत्रमा काम गरेको मान्छेले कति कमाउँछ नेपालमा महिनाको भन्नुहोस् त?
उसलाई खाना मात्रै पुग्छ।
उसलाई खान मात्रै पुग्छ, उसको परिवारलाई शिक्षा दीक्षा दिन, औषधि उपचार परेको बेला गर्न सक्छ अहिले?
सक्दैन, सक्दैन।
त्यसमाथि मैले चाहिँ 10 लाख त्यो चाहिँ आयकरको सिलिङ चाहिँ 5 लाखबाट मैले 10 लाख गराएँ भनेर चाहिँ आफूले आफैलाई धन्यवाद दिनु भने त्यो मूर्ख हो नेपालको सन्दर्भमा चाहिँ। त्यो अर्थमन्त्री त्यो बेवकुफ हो। त्यो त्यसले त कस्तो भनेदेखि व्हाइट कलर मान्छेलाई जो काम गर्छ, जो ब्याङ्कमा काम गर्छ, त्यो पहिला ऊ आइएफएममा काम गरेर ब्याङ्कतिरै काम गरेर आएको मान्छे भएको हुनाले उसले ब्याङ्कको तलब खाने मान्छेहरूलाई चाहिँ हित गर्ने चाहिँ उसले जानेको छ। त्यो स्वर्णिम वाग्लेले उसले चाहिँ नेपालका मान्छेहरू अहिले पनि हामी निरपेक्ष गरिबीको रेखा मुनि कति प्रतिशत छन् नेपाली? 28% छन्।
त्यो त अझ सरकारी आँकडा हो।
उसले हेर्नुपर्ने त तिनीहरूलाई हो नि। जो मान्छे चाहिँ दिनका दिन चाहिँ मजदुरी गरेर कमाएर खान्छ तिनीहरूको हेर्नुपर्ने होइन उसले। तर मैले भनिहालेँ नि, मैले मेरो त्यो स्ट्याटसमा लेखेको थिएँ, अहिले पनि म तपाईँलाई दोहोऱ्याउँछु, यो भनेको धनीहरूद्वारा धनीहरूका लागि बनेको धनीहरूको सरकार हो यो।
अनि यहाँ संवैधानिक कुरो पनि उठाउनु भएको थियो एउटा, यो अक्षर र संविधानको अक्षर र मर्मप्रति चाहिँ विशेष गरी यो राज्यको प्रधानमन्त्री चाहिँ प्रतिबद्ध हुनुपर्ने हो, उहाँ देखिनु भएन।
बिल्कुल हुनुपर्ने हो, बिल्कुल छैन। किनभने पहिलो कुरा त के भनेदेखि यो संविधानप्रति प्रतिबद्ध भयो थियो भनेदेखि यिनीहरूले चाहिँ प्रदेश सभाप्रति यिनीहरूको चाहिँ नकारात्मक दृष्टिकोण हुँदैन थियो। यिनीहरू भयो भनेदेखि अहिले भइरहेको जुन संवैधानिक संरचनाको विरुद्धमा यिनीहरू बोल्दैन थिए। प्रधानमन्त्रीले नबोल्ला, तर यिनीहरूको चाहिँ सारा ध्यान के भएको छ भनेदेखि यो प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्नेपट्टि यिनीहरू लागिरहेछ। अर्को कुरा सबभन्दा हास्यास्पद कुरो त के भनेदेखि नेपाली जनताले 8 वर्ष लगाएर संविधान सभाद्वारा बनाएको संविधानलाई यिनीहरू चाहिँ एउटा चाहिँ बेकम्माको कागज सर फ्याँक्न चाहिरहेका छन्। त्यो कसरी देखिन्छ भने त्यो संविधानमा संशोधन गर्ने कार्यदलको बनोट नै यस्तो बनाइदिएको छ। प्रधानमन्त्रीको मनोरञ्जन गर्नको बेलामा सँगै साथ दिने मान्छे असीम शाह भन्ने मान्छे जसको चाहिँ योग्यता न्याय कानुन संविधानपट्टि कुनै पनि देखिँदैन, सिनेमा बनाएको देखिन्छ एउटा दुईटा फ्लप सिनेमा, त्यस्तो मान्छेलाई संयोजक बनाएको छ। अब त्यसबाटै देखिन्छ के भने यिनीहरू, र त्यसले चाहिँ रिपोर्ट दिएको छ, प्रतिवेदन दिएको छ के भने 400-500 ठाउँवटा चाहिँ बुदामा चेन्ज गर्नुपर्छ भनेर उसले सबै धारालाई चेन्ज गर्नुपर्छ भनेर उसले दिएको छ।
लगभग संविधानका सबै धारा
जबकि संविधान संशोधन होला, संविधानको चाहिँ निर्देशक सिद्धान्तका अपरिवर्तनीय कुराहरूमाथि चलाउन पाइँदैन। तर उसलाई के लागेको छ भने उसलाई त्यो संविधान के हो भन्ने थाहा छैन असीम शाहलाई। अनिखेर उसले त त्यो उसले के गर्ने भन्दाखेरि गरिदिए हुन्छ भन्ने
यस्तो संवेदनशील विषयमा चाहिँ संशोधनको लागि बनाइएको कमिटीमा यो तब्काको मान्छे राख्न हुन्छ या हुँदैन भन्ने कुरो जानकारी भएर राखिया होला कि नभइकन राखियो होला?
हो नि, त्यो हेपेको हो, त्यो नेपाली जनतालाई हेपेको हो, नेपाली जनताको विजडमलाई, नेपाली जनताको बुद्धिमत्तालाई चाहिँ च्यालेन्ज गरे हो त्यो।
दुई तिहाईको सरकारले
म गरिदिन्छु, म गरिदिन्छु। अब यिनीहरूलाई के लागेको छ एउटा कुरो भन्दाखेरि यो देखिन्छ, कतिजना मन्त्रीहरूको पनि देखिन्छ, कतिजना सांसदहरूको पनि भनाइ के देखिन्छ भने हामीले अब पुरा हस्तिनापुर जित्यौँ भनेर चाहिँ कौरवहरूले भने जस्तै छ, यो पुरा नेपाल हाम्रो चाहिँ कन्ट्रोलमा आयो अब, किनभने तिमीहरूले हामीलाई 2/3 बहुमत दिएको छौ भनेर। तर 2/3 बहुमत त एउटा चुनावमा आएको, फेरि अहिले दुई तिहाईको बहुमत त को नजिक त प्रतिनिधि सभामा छ। त्यसपछि के यिनीहरूसँग राष्ट्रिय सभामा यिनीहरूको जिरो मान्छे छ र यिनीहरूको भन्दा बढी म्यान्डेट राष्ट्रपतिले पाएको छ। र त्यो पनि फेरि संविधानको एउटा महत्त्वपूर्ण अङ्ग हो। र प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ लगातार राष्ट्रपतिको मानमर्दन गर्न प्रयास गरिरहेछन्। आफैले चाहिँ प्रस्तुत गर्नुपर्ने नीति तथा कार्यक्रम आफू प्रस्तुत नगरेर राष्ट्रपतिलाई प्रस्तुत गर्न लगाए, राष्ट्रपतिलाई प्रस्तुत गर्दा गर्दै बिच छोडेर हिँडेका छन्। र संविधानले निर्दिष्ट गरे अनुसारको यिनले राष्ट्रपतिलाई बेला बेलामा ब्रिफिङ गर्नुपर्ने यिनले गर्दै गरेका छैन प्रधानमन्त्रीले। ज्यादै धेरै ठुलो समस्या आइसकेपछि अस्तिको चाहिँ सुनसरीको चाहिँ साम्प्रदायिक दङ्गापछि एकचोटि मात्रै राष्ट्रपतिलाई यिनले भेटेका छन्।
परिस्थितिले मात्रै पुगे हुन्थ्यो नि।
अब त्यो हुनु पर्ला, किनभने नत्र त संविधानले निर्देश गरेको छ नि त, प्रत्येक पटक चाहिँ राष्ट्रपतिलाई ब्रिफिङ गर्नुपर्छ, विधेयक आउनुभन्दा अगाडि राष्ट्रपतिसँग छलफल गर्नुपर्छ, त्यसपछि चाहिँ के भइरहेछ भनेर गर्नुपर्छ, बजेट तयारी गर्दाखेरि बजेटको बारेमा हामीले यस्तो त बजेट प्रस्तुत गर्न लागेको छ भनेर राष्ट्रपतिलाई प्रेस गर्नुपर्ने छ। पुरा संविधानको धारै हेरे हुन्छ, तर उनीहरू त्यो गर्न तयार छैनन्। त्यो मैले भनेको के भने न यिनीहरूको अक्षर, संविधानको अक्षरप्रति यिनीहरूलाई चाहिँ कुनै प्रेम छ, आदर छ, सम्मान छ, न मर्मप्रति नै छ। यिनीहरू चाहन्छन् के भन्दाखेरि 1990 को दशकको चाहिँ जिम्बाब्वे जस्तो जानु पार्टीको त्यो रबर्ट मुगाबेले जसरी चाहिँ त्यो पुरा संवैधानिक चुनावको मार्फतबाट चाहिँ त्यो जिम्बाब्वेलाई कन्ट्रोल गरेको थियो, त्यही किसिमले नेपाललाई चुनावको माध्यमबाट कन्ट्रोल गर्न सकिन्छ कि भन्ने उनीहरूको धारणा हो। तर हाम्रो चाहिँ संवैधानिक चाहिँ प्रावधानहरू यति पुख्ता बनाइदिएको छ, कुनै पनि एउटा चाहिँ त्यो निरङ्कुशता लाद्न खोज्ने कुनै पनि एउटा मान्छेले जतिसुकै ठुलो बहुमत लिएर आओस् सिधै निरङ्कुशता लाद्न सक्दैन। त्यो कुरो चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहहरूले विचार पुर्याए राम्रो हुन्छ।
यहाँनिर राष्ट्रपतिको कुरा, प्रधानमन्त्रीको कुरा, संवैधानिक कुरा चाहिँ यहाँले गरिरहँदाखेरि राष्ट्रपति भनेको त अर्को महत्त्वपूर्ण एउटा इकाइ छ सेना, त्यो सेनाको चाहिँ परमाधिपति पनि हो नि, प्रधान सेनापति भन्दा पनि माथि हो नि हो।
हो, बिल्कुल हो।
सेना यो पाटोमा कहीँ पनि देखिएको छैन, कहीँ पनि सेनाले चाहिँ त्यसमा बोलेको गरेको अथवा चित्त दुखाएको खुसी भएको केही पनि देखिँदैन। यो कहीँ जोडिँदैन यी चिजहरू।
होइन, अहिले तपाईँको के भन्दाखेरि मलाई गम्भीर आशंका छ के भने यो अहिलेको बालेन्द्र शाहको सरकारको पछाडि सेना छ जस्तो लाग्छ मलाई, नेपाली सेना। यसको चाहिँ तागतको स्रोत चाहिँ सेना हो कि भन्ने मलाई आशंका लागेको छ। किनभने पहिलो कुरा त तपाईँको के भने बालेन्द्र शाह काठमाडौँको महानगरको मेयर चुनिएपछि पनि उसले अरू कुनै चाहिँ संस्थालाई भेटेन, सेनालाई भेट्यो
भद्रकाली गएर
भद्रकाली गएर। त्यसपछि यो सेनाले पहिलो कुरो त गर्ने हुने काम के गर्यो भन्दाखेरि संसद भङ्ग भइसकेपछि प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री खोज्ने बैठक छलफल गर्यो, आफ्नो चाहिँ हेडक्वार्टरमा बोलायो। अब सेना, यो हाम्रो संविधानले त्यो सेना नयाँ सरकार गठन गर्ने बेला सेना कहाँनिर उभिन्छ मलाई बताउनुहोस् त, त्यो संविधानमा त काहीँ छैन।
छैन,
त्यसपछि त्यो मात्रै होइन, सेनाले वक्तव्य निकालेर भनेको छ यो स्टेट होल्डर हुन्, यिनीहरूलाई पनि बोला है भनेर
कटवाल शैलीमा
बोला भनेको छ। जस्तो दुर्गा प्रसाई पनि एउटा स्टेट होल्डर, त्यसलाई पनि बोला भन्यो, के अरे रास्वपा हो त्यसलाई बोला भन्यो। जबकि अब उहाँबाट चाहिँ धरानदेखि रुँदै आएको प्रधानमन्त्री बनाउनु पाउँछ भनेर रुँदै आएको चाहिँ हर्क साम्पाङलाई पनि बोलाएर बैठक गर्यो। प्रधानमन्त्री हुन नभएदेखि मलाई त्यही केटी चाहिन्छ, नभए म मरिदिन्छु भन्छ भने जस्तै गरी मलाई प्रधानमन्त्री चाहिन्छ, नभए मरिदिन्छु भन्दै आएको हर्क साम्पाङलाई पनि भेट्यो। त्यसपछि तपाईँको सबभन्दा मलाई सेनाको पुष्ट भएको छैन, तर अपुष्ट समाचार के भन्दाखेरि केपी ओलीले सेनासँग मेरो सुरक्षाको बन्दोबस्त गर्नु पर्यो भने तपाईँ पहिला राजीनामा दिनुहोस्, त्यसपछि हामी तपाईँलाई बचाउँछौँ भनेर सेनाले भन्यो भन्ने कुरो व्यापक छ।
पोहोर भदौ 24 गते
त्यो पुष्टि मलाई पुष्टि भएको छैन, मलाई थाहा छैन त्यो चाहिँ, तर यो व्यापक छ भनेपछि यो केही न केही त होला नि, मान्छे किन भनेन। र त्यसमा पनि अर्को कुरो के देख्छु मैले भनेदेखि संसद भङ्ग भएको कुरामा सबै दलहरू एकगठ भएर त्यो संसद भङ्ग भएकोमा चाहिँ ठुलो विरोध प्रदर्शन हुन्छ कि भन्ने आशंकाले हुनुपर्छ। सेनाले ठुला दलका नेताहरू कसैलाई चाहिँ एक ठाउँमा रहन दिएन, कसलाई कहाँ लग्यो कसलाई कहाँ लग्यो। र सबभन्दा आपत्तिजनक, मेरो दृष्टिमा सबभन्दा आपत्तिजनक कुरा के भने सेनाले सबैको चाहिँ मोबाइल 5-6 दिनसम्म चाहिँ आफ्नो नियन्त्रणमा लियो। भर्खरै सत्ताबाट बाहिर गएका नेताहरू, कुनै पार्टीका नेताहरू सबैको चाहिँ मोबाइल चाहिँ सेनाले सिज गर्ने भने के हो? त्यस्तो कुनै चाहिँ किसिमको हाम्रो प्रशासनिक व्यवस्थामा हाम्रो चाहिँ काहीँ छ त्यस्तो व्यवस्था? खोइ मलाई त छ जस्तो लाग्दैन मलाई। त्यस कारणले यो सेना त्यसपछि पनि प्रधानमन्त्री भइसकेपछि बालेन्द्रले अहिलेसम्म चाहिँ कुनै पब्लिक मिटिङमा त गएकै छैन, एकचोटि पब्लिकसँग एपियर गरेको छैन। तर एउटै मात्रै कार्यक्रम पब्लिकमा गएको भने खरिपाटीमा चाहिँ गएर नयाँ क्याडेटहरूको चाहिँ पास आउटमा उसले चाहिँ भाषण गरेको छ प्रधानमन्त्रीले सेनाको।
त्यो पनि सेनाकै
भनेपछि यिनीहरूको बिचमा कुनै दुरभिसन्धि, कुनै चाहिँ एकदम अनहोली अलायन्स छ कि भन्ने शङ्का मैले गरेँ भने, तपाईँले गरेँ भनेदेखि त्यो होइन भनेर प्रमाणित गर्न गाह्रो पर्छ सेनालाई।
अपवित्र गठबन्धन हो कि?
हो कि भनेर मैले भने, तपाईँले भन्यो भने म त भन्छु हो जस्तो लाग्छ मलाई, त्यो होइन भनेर भन्नलाई गाह्रो छ। यी कुराले के यसलाई खण्डन गर्नु पर्यो नि त।
जस्तो अहिले यहाँले सेनाको यो सन्दर्भ जोडिरहँदाखेरि गोकर्णको चाहिँ जुन कोरिडोर, बागमती कोरिडोरको चाहिँ बाटो खोल्ने क्रममा त्यहाँको त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने रास्वपाका सांसद राजुनाथ पाण्डे र उनी र सेनाका अधिकृत बीच भएको चाहिँ वाद विवादको एउटा भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भएको छ।
राजुनाथ पाण्डे मैले देखेँ त्यो।
प्रधानमन्त्रीले तत्काल त्यसलाई चाहिँ रेस्पोन्स गरेको समाचार पनि बाहिर आयो। सेना, प्रधानमन्त्री र राजुनाथ पाण्डेको बिचमा कोअर्डिनेसन भएका कुराहरू पनि बाहिर आए। आधिकारिक रूपमा सरकारले त्यो कुरो बताएको छैन। त सेनासँग जोडिएको विषयमा प्रधानमन्त्री एकदमै चासो लिएको पनि यसले यो घटनालाई पनि त्यहाँनिर जोड्न सकिन्छ।
बिल्कुल के भयो होला भन्दाखेरि त्यो राजुनाथ पाण्डे भने चाहिँ त्यो बालेनको चाहिँ हनुमान हो। वास्तवमा चाहिँ मलाई सोध्नुहुन्छ भनेदेखि बालेनले किन दिए किन भयो थाहा छैन। अब त्यो चाहिँ गरिब गुरुवालाई चाहिँ लाठो ठोक्दै हिँड्ने मान्छेलाई चाहिँ सांसदको टिकट दिनु हुने, टिकट दिएपछि त्यहाँका जनताले यसलाई भोटै हाल्नु हुने, त्यसमा जितिसकेपछि उसले सांसदको भूमिकामा रहनु पर्ने, यसरी चाहिँ त्यो बाटो भत्काउँदै पर्खाल भत्काउँदै हिँड्नु हुने, त्यो नै एउटा कुरा हो। त्यो भयो के होला भने यो चाहिँ अति उत्साहमा, यो त उसको त बुद्धि चाहिँ पुरै ढिँडै देखियो नि त, त्यो पहिलादेखि नै त्यो गरिब गुरुवालाई चाहिँ डाँडो कटाउँदादेखि नै ऊ चाहिँ त्यो एकदम चाहिँ संविधानहीन चाहिँ एउटा चाहिँ दुष्ट पुलिस जस्तो देखिएको थियो। उसले त्यही भूमिकामा ऊ लागेर उत्साहका साथमा लाग्यो होला, तर प्रधान सेनापतिले चाहिँ गर्दन समायो होला प्रधानमन्त्रीको, अनिखेर चाहिँ प्रधानमन्त्री त अप्ठ्यारो पऱ्यो होला, अनिखेर वार्ता भयो होला भन्ने मलाई लाग्छ।
यो अनावश्यक ढङ्गले काखमा होइन काँधमा चढाएर हिँडेपछि सु गरेको भन्ने खालको चाहिँ साङ्केतिक सेनामाथि चाहिँ यो खालको यस्तालाई बोकेर हिँड्दाखेरि चाहिँ आफैको चाहिँ काँध भिजेको भन्ने खालको चाहिँ चर्चा पनि सुनिन्छ।
अब हेर्नुहोस्, उनीहरू दुईजनाको धेरै मैले भनिहालेँ, म आशंका चाहिँ छ मलाई। त्यस कारणले त्यो उनीहरूको कति प्रेम छ, कति माया पिरती छ, कति के छ, कसले कसलाई काँधमा बोकेको छ, कसले कसको काँधमा सु गरेको छ भन्ने कुरो चाहिँ म भन्न सक्दिनँ। तर रास्वपाको सरकार, रास्वपाको चाहिँ फेरि अर्को एउटा कुरा पनि के भनेदेखि धेरै त्यसबारेमा धेरै चर्चा भएन, तर चर्चा हुनुपर्ने विषय जस्तो मलाई लाग्छ के भने नेपालमा यत्रो चुनाव हो, 48 सालपछि नेपालमा चाहिँ तपाईँको 8वटा चुनाव भए। त्यो 8वटा चुनावमा चाहिँ तपाईँको कहिले पनि यो ब्यालेट बक्स चाहिँ आर्मीको जिम्मामा थिएन, यो पटक भएको छ। अब यसमा धेरै ठुलो चर्चा भएन, तर मलाई के लाग्छ भने त्यो पनि एउटा विचारणीय विषय हो। राष्ट्रले यो किन भयो भन्ने, किनभनेदेखि यसले के देखाउँछ भने कि साँच्चीकै त्यो रास्वपाले ल्यान्डस्लाइड भिक्ट्री चाहिँ एकदम राम्ररी औपचारिक रूपले राम्ररी चाहिँ नियमसम्मत ढङ्गबाट आएको हो कि आर्मीको रखवालीमा केही भएको हो भन्ने बारेमा पनि कोही कुरा उठ्न सक्छ। त्यस कारणले त्यो पनि एउटा विषय हो। यद्यपि निर्वाचन आयोग लगायत सबैले इभेन चाहिँ यो पटक फेरि स्वतन्त्र पर्यवेक्षक पनि त्यति हिँडेको छ देखिनँ मैले, पर्यवेक्षकको त त्यति देखिएन
नत्र पहिला त पर्यवेक्षकहरूको लर्को हुन्थ्यो।
हो। तर अहिले चाहिँ के भने जे भए पनि पोलिटिकल पार्टिजहरूले आफ्नो हार्नेले आफ्नो डिफिट स्वीकार गरे हुनाले चाहिँ त्यस्तो केही नहोला। तर किन चाहिँ यो नेपालको चुनावको इतिहासमै पहिलोपटक चाहिँ सेनाले चाहिँ यो उसको रखवारी गर्यो, यातायात परिवहन गर्यो यो बाकसको भन्ने कुरा चाहिँ क्वेसन उठ्नुपर्ने हो जस्तो लाग्छ मलाई।
यहाँले चाहिँ यो सरकारको विशेष गरी काम कारबाही, सरकारका चाहिँ प्रणालीमा भएका कमी कमजोरीहरूको बारेमा आलोचना गर्ने क्रममा अहिलेको यो सरकार, नयाँ सरकार, पुरानाले केही गरेनन् भनेर आएको सरकारलाई प्रधानमन्त्री कार्यालयमा, सिंहदरबारमा रहेका विभिन्न मन्त्रालयमा चाहिँ एउटा राणा शासन कालको शब्दले यहाँले आलोचना गर्नुभएको छ। नयाँ भारदारहरूको समूह चाहिँ देखिन थाल्यो भनेर भन्नुभएको छ। यो कतातिर सङ्केत गर्नुभएको यहाँले?
होइन, बिल्कुल हो। किनभनेदेखि तपाईँको के भने प्रधानमन्त्रीलाई दैनन्दिन अफिस चलाउनलाई यो कुरो मन्त्रीमा लागु हुन्छ। कुनै स्पेसिफिक विषयमाथि शङ्का भयो, दुविधा भयो भने त्यसलाई बताउन लागि चाहिँ त्यसमा चाहिँ त्यो कन्फ्युजन मेटाउन लागि विज्ञहरू एक दुईजना सहायक हुनु एउटा कुरा हो। त्यसलाई तपाईँ सल्लाहकार भन्नुहोस्, परामर्शदाता भन्नुहोस् अथवा के भन्नुहोस्। तर बकाइदा अहिले चाहिँ तपाईँको प्रधानमन्त्री बालेन्द्र शाहकोमा 14 जना बकाइदा राज्य मन्त्री र चाहिँ सहायक मन्त्री सरका, सचिव सरका 14 जना चाहिँ ती भतखौरीहरू छ। त्यसलाई म भतखौरी भन्छु, त्यसलाई तपाईँ 9,000 भन्नुभयो भने हुन्छ। तिनको काम केही छैन,
रखबारी
प्रधानमन्त्रीको वरपर बस्छन्, कसैले के भनिदिँदो हो। त्यसको चाहिँ बहुतै चाहिँ एकदमै घटिया किसिमको प्रदर्शन त देखियो अस्ति त्यो पासपोर्टको काण्डमा। अन्तर्राष्ट्रिय बिड गरेर अख्तियारलाई इन्भल्भ गराएर सारा संसारभरिको चाहिँ उनलाई नियम कानुन सब चाहिँ लिएर आएर चाहिँ पासपोर्ट छपाउने ठेक्का दिएको भेरिडोट्स र म्युअरको चाहिँ जर्मन दुईवटा कम्पनीहरूको, तिनीहरूबाट खोसेर पुरानो फ्रेन्च कम्पनीलाई जो चाहिँ त्यो बिड गरेर हारेको कम्पनी हो त्यो, फेरि इन्टरनेसनल बिड गरेर त्यसलाई दिने भनेर उहाँहरू चाहिँ त्यो असीम शाहदेखि लिएर त्यो माधव खनाल, त्यो विवेक के भन्ने यिनीहरू मान्छेहरू, सुभाष भन्ने, माधव खनाल भन्ने मान्छेहरूले जसरी एउटा श्वेत आतङ्क क्रिएट गरे, उसलाई चाहिँ 9 घन्टासम्म चाहिँ प्रेमकुमार राई अख्तियारको चिफलाई चाहिँ बन्दी बनाए र तीबाट चाहिँ तीर्थराज भन्ने र सुमन भन्ने त्यो उसको मान्छेहरूलाई त्यो राजधानी विभागका चाहिँ निर्देशक र महानिर्देशक निर्देशकलाई जेल चलान गराए र जुन कुरो चाहिँ 2 दिन पनि अदालतको अगाडि टिक्न सकेन। त्यसले के देखिन्छ भने उहाँहरू नयाँ भारदारको उसमा जस्तो पञ्चायतको अन्त्य बेलामा चाहिँ सूर्यबहादुरले एउटा नाम दिएको थियो भूमिगत गिरोह भन्ने। त्यो भूमिगत गिरोहले कहाँ बस्थ्यो त्यसको थाहा थिएन, तर त्यसले चाहिँ सिंहदरबारलाई चाहिँ घाँटिङ्गाएको थियो। त्यसले त्यो भूमिगत गिरोहले
त्यो सूर्यबहादुरको अनुभव
सूर्यबहादुर त्यो भनेको त भूमिगत नामै दिएको भूमिगत गिरोहले भनेको, भूमिगत गिरोह भनेको के भने जसको अथोरिटी चाहिँ वैधानिक रूपले छैन, जसको कुनै औपचारिक हैसियत छैन, वैधानिक हैसियत छैन, तर त्यसले शासनमाथि लगातार हस्तक्षेप गर्छ, मचाइरहन्छ।
बवन्डर मचाइरहन्छ।
त्यो भूमिगत गिरोह हो अहिले खडा गरेको। त्यो प्रधानमन्त्री कहाँ मात्रै होइन, अहिले चाहिँ अब यिनीहरूले पब्लिक कन्जम्सनलाई के गरे भनेदेखि मन्त्रालयको सङ्ख्या घटाए, 22बाट 18 लिएर आए, क्या हो घटाए। तर प्रत्येक मन्त्रालयमा चाहिँ 7 देखि 9 सम्म कोही सचिव स्तरको मान्छे राखेर त्यो 152 जना त तिनीहरूले त्यो सल्लाहकार समूह त्यो सचिवालयको नै गठन गरे। फेरि एउटा रमाइलो कुरो के छ भने तिनीहरूको हस्ताक्षर चल्दैन, तिनीहरूलाई चाहिँ नेपालको ऐन कानुनले चिन्दैन।
के फरक पर्छ त्यसो भए?
फरक पर्दैन। तपाईँ चाहिँ शासन चाहिँ गर्ने, तपाईँको अख्तियारै छैन, खालि चाहिँ त्यो भनेपछि त्यो के भने समान्तर प्रशासन भएन। तपाईँको मन्त्रालयको चाहिँ नियुक्त भएको मन्त्री के अरे सचिवको, सहसचिवको, उपसचिवको एउटा चाहिँ हाइरार्की हुन्छ, त्यहाँ मन्त्रीको कोठामा बसेर चिया खाएर चाहिँ गफ दिनेहरूको एउटा हुन्छ। अब त्यसमा चाहिँ तपाईँको यिनीहरूले भनेको कुरो उनीहरूले मान्ने कि उनीहरूले भनेको कुरो यिनीहरूले मान्ने, जबकि यिनीहरू नभइकन पनि प्रशासन त चलिरहेको थियो। पहिला त एउटा मैले विषयगत सल्लाहकार जस्तो राख्थेँ र उसले नै दिएको नियम कार्य निर्देशिकाले नै दिएको, मन्त्रीले सचिव राख्न, स्वकीय सचिव राख्न पाउने, प्रधानमन्त्रीले स्वकीय सचिव राख्न पाउने, त्यो अर्कै कुरा हो। तिनीहरू चाहिँ दैनन्दिन प्रशासनमा मद्दत गर्नका लागि हो। तर यिनीहरूको अहिले के गरिरहेछन् भनेदेखि अब अरू अरू ठाउँमा के के भएको छ थाहा छैन, तर प्रधानमन्त्रीको कार्यालयमा भएका मान्छेहरू अब त्यो कस्तो भने प्रधानमन्त्रीको मुख्य सल्लाहकार भन्छ त्यो असीम शाह र यो कुमार व्यञ्जनकार, जो मान्छे चाहिँ कल बाइपासमा मुद्दामा परेर गिरफ्तार भएर धरोटीमा छुट्याएर छ अब भनिन्छ।
कुमार बेन,
तर त्यो असीम शाह नै चाहिँ संविधान सुधारको सुझाव आयोगको नि संयोजक हुन्छ र कुमार बेन चाहिँ तल्लो बाटो भारतमा गएर अजित डोभाललाई भेटेर आउँछ। के हो यो? What is this? भनेपछि त द्वैत शासन भने हो कि होइन? अजित डोभाललाई भेट्नु पर्यो, देशको बारेमा केही कुरा गर्नु पर्यो त परराष्ट्र मन्त्रालय, परराष्ट्र सचिव जानु पर्यो अथवा परराष्ट्र मन्त्री जानु पर्यो, नभए पनि नेपालको राजदूत छ भने राजदूत जानु पर्यो, नभए ऊ जानु पर्यो। के कुरा गर्नु पर्यो भने अब कुनै अथोरिटी नभएको मान्छे कुमार व्यञ्जनकारसँग अजित डोभालले के कुरा गर्ने भनेपछि अभ्यासको चाहिँ प्याटर्न हेर्नुहोस् तपाईँ, यो चाहिँ भूमिगत गिरोहद्वारा शासन गर्ने अभ्यास चलिरहेको छ नेपालमा।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
यो सरकार गठन हुने बित्तिकै भारतीय प्रधानमन्त्रीले प्रधानमन्त्री बालेन्द्र शाहलाई, त्यसपछि रास्वपा सभापति रवि लामिछानेलाई बधाई दिएको, चुनावपछि पनि अनि रास्वपा सरकार गठन गरिसकेपछि पनि, त्यसपछि प्रधानमन्त्रीलाई भारतको भ्रमणको निम्तो दिइएको, अनि वैशाखको अन्तिममा भारतीय विदेश सचिव चाहिँ त्यो मिश्री उहाँले चाहिँ निम्तो लिएर काठमाडौँ आउन लाग्दाखेरि प्रधानमन्त्रीले भेट नगर्ने भन्ने खालको सन्देश सुनेपछि भारतीय पक्ष अडिएको, दिल्लीमै अडिएको।
मिश्री
आखिर भारतले त एउटा सिस्टमबाटै चाहिँ सम्बन्ध गाँस्न खोजेको त थियो नि।
थियो
अनि त्यो बेला चाहिँ हामी छुट्टै खालको व्यवहार गऱ्यौँ, अनि त्यसलाई फेरि सुधार्नको लागि अहिले यो थल मार्गबाट दिल्ली पुगेको सन्दर्भलाई जोड्न खोज्नुभएको यहाँले?
होइन। अब यसमा हेर्नु कस्तो कस्तो अप्ठ्यारो पारिदिएको छ यिनीहरूले भनेदेखि, एक त त्यो सत्यापित भएको छैन, त्यो कुमार व्यञ्जनकार गएर गएको, ऊ म गएको होइन, म चाहिँ त्यहाँ मुजफ्फरपुरतिर चाहिँ नाच हेर्न गएर आएको भन्दैछ। ऊ चाहिँ म गएको भनेको छैन उसले, तर सारा रिपोर्टिङ भएको छ ऊ गएको हो।
छैन, छैन,
सिमरा उड्या, सिमराबाट चाहिँ
रक्सौल हुँदै
थल मार्ग हुँदै गएको भन्ने भनेको छ। मुख्य कुरो के भने यसले के देखिन्छ भनेदेखि यिनीहरूको काम कारबाहीमा पारदर्शिता छैन। त्यो नहुनुको पनि कारण के होला भने आत्मविश्वास छैन। जस्तो उसले सामूहिक रूपमा मात्रै भेट्यो प्रधानमन्त्रीले, त्यसको ठुलो वाहियाई भयो।
राजदूतहरूलाई
राजदूतहरूलाई उसले सामूहिक भेट्यो, त्यो ठुलो वाहियाई भयो, त्यो राम्रो पनि होला। तर प्रधानमन्त्रीले चाहिँ म विदेशबाट आएको मान्छे चाहिँ उसको सरकारको प्रतिनिधि भएर आएको भने सचिव होस् अथवा कनिष्ठ मन्त्री होस् अथवा चाहिँ उसले त्यसै नियुक्ति गरेर इन्भाइट होस्, त्यसलाई भेट्नु त पऱ्यो नि। त्यो भेट्दा के बिग्रिन्छ? त्यो भेट्दा चाहिँ यो यहाँको नेपालको प्रधानमन्त्रीको इज्जत घट्ने भन्ने हुन्छ? किनभने उसले व्यक्तिगत रूपले केही माग्न त आएको हुँदैन, ऊ त देशको कुरा गर्न आएको होला नि ऊ पनि। भने मतलब नेपाल र भारतको सम्बन्धकै चाहिँ बारेमा छलफल गर्न आएको होला नि त। त्यस कारणले यो के भन्दाखेरि हाम्रो प्रधानमन्त्री चाहिँ धेरै कुराहरू इनोभेसन जस्तो छ, धेरै कुराहरूमा चाहिँ उहाँको कन्फ्युजन, अस्पष्टता र एक किसिमको what to do or what not to do, Macbeth के ह्यामलेटको जस्तो के गर्ने के नगर्ने भन्ने बारेमै घोर कन्फ्युजन हुँदाहुँदै देशै डुब्ने हो कि भन्ने चाहिँ भय पैदा भएको छ मेरो मनमा।
के नगर्ने, नयाँपन ल्याइएको होइन यसलाई, उही पुरानै ढर्राबाट मात्रै हेरिन्छ हामीले।
होइन, नयाँपन गर्नु राम्रो हो, तर नयाँपन भनेको के? नयाँपन के का लागि? नयाँपन राम्राका लागि हुनु पर्यो। नयाँपन भनेर भारत र नेपालको सन्दर्भमा उहाँले नयाँपन गर्न खोज्नुभयो भनेपछि त सम्बन्ध सुधारतर्फ चाहिँ यसले चाहिँ केही उपलब्धि ल्याउनु पर्यो नि त नयाँपनले गर्दाखेरि।
उहाँले संविधान के अरे संसदमै जेठ 17 गतेको बैठकमा हामीले पनि मिच्याएका छौँ भारतको चाहिँ जमिन भनेर भन्नुभयो।
अब त्यो भने नयाँपन हो।
अहिलेसम्म नेपालको कुनै पनि प्रधानमन्त्री या अन्य देशमा पनि
त्यसले चाहिँ सम्बन्धमा सुधार हुन्छ नेपाल र भारतको। त्यसले त के भन्छ भने मलाई त के लाग्छ भने त्यसले नेपाललाई जहिले पनि नेगोसिएसनको टेबलमा बस्दाखेरि नेपालको टाउको निर्माण गराइदिएको छ, त्यो एउटा वक्तव्यले भन्छु म। किनभने अहिले भारतले पनि नउठाएको कुरा, भारतले नै भन्न नसकेको अहिलेसम्म काहीँ न भारतको मिडियाले, न स्वतन्त्र मिडियाले, न गोदी मिडियाले, न चाहिँ भारतको चाहिँ सरकारको कुनै चाहिँ विज्ञप्तिमा नआएको कुरा
आजका दिनसम्म पनि भनेको छैन,
भनेको छैन। त्यस्तो कुरा प्रधानमन्त्रीले भनिदिएपछि त के हुन्छ अब भनेदेखि फेरि यथार्थ के छ भने हाम्रो जमिन भारतले मिच्या छ, त्यस्तो इस्युजहरू छन्, हामी भनिरहेछौँ, यिनीहरूले पनि नोट पनि पठाएका छन्। कम्तीमा पनि लिम्पियाधुरा, कालापानी र लिपुलेखकोमा त हाम्रो जमिनमा यिनीहरूले बाटो बनाएर उहाँ मानसरोवर पुर्याए है, सडक खने है, त्यस्तो किन गरे भनेको छ। चिनसँग पनि कुरा गरिसक्यौँ हामीले, गर्दाखेरि चिनले भन्यो कि तपाईँहरूको चाहिँ कुरो है त्यो हामीलाई थाहा छैन भन्यो चिनले। भनेपछि त्यस्तो इस्युजहरू हुँदा जस्तो अरू दुईवटा ठाउँमा जस्तो नर्साई सुस्तामा ठुलो समस्या छ, लक्ष्मणपुर बाँधमा ठुलो समस्या छ, त्यसपछि उहाँ समस्या छ उहाँ के अरे इलाममा, भनेपछि पशुपतिनगरमाथि त्यो मानेभन्ज्याङमा त्यो अब ती इस्युजहरूमा हामी भारतसँग कुरा गर्दा भारतले मानौँ तपाईँको प्रधानमन्त्रीले पनि हाम्रो भारतले मिच्या, नेपालले मिच्या छ भनेको छ, हाम्रो मिच्या जग्गा चाहिँ आइडेन्टिफाई गरेर फिर्ता गर्नुहोस्, त्यसपछि तपाईँको मिच्या कुरा गर्न आउनुहोस् भन्यो भने के भन्ने?
छ पशुपतिनगर।
त्यस कारणले मलाई के लाग्छ भने त्यो एकदमै उहाँले देशघाती वक्तव्य दिनुभएको, त्यो वक्तव्यले नेपाललाई, नेपाल र भारतको बिचका सीमा इस्युजहरूमा कुराकानी गर्दा नेपालको चाहिँ पक्ष धेरै कमजोर भएको छ भन्ने मलाई लागेको छ।
अनि यहाँले अघि एउटा सुशासनको कुरा पनि छुस्स जोड्नु भएको थियो, त्यसपछि मन्त्रालयको सङ्ख्या घटाएर कर्मचारीहरू अथवा खर्च कटौतीका कुराहरू गर्नु सरकारले गरेको सन्दर्भलाई जोडेर नयाँ भारदारहरूको चाहिँ व्यवस्था गरिएको विषयलाई पनि जोड्नुभयो। अनि सरकारले अहिले निजामती ऐन ल्याउने भनेको छ, तर ल्याइसकेको स्थिति छैन। त्यसमा चाहिँ 30 र 55को व्यवस्था गरेर 15,000 जति कर्मचारी घटाउने भन्ने खालको योजना राखेको कुरो बाहिर आएको छ, तर आइसकेको स्थिति छैन। तर करिब करिब 1600 1594 जना कर्मचारी त विभिन्न ठाउँमा नियुक्त भएका, यसभन्दा अघि नियुक्त भएका कर्मचारीलाई हटाइसकेको स्थिति छ। केही काम त गरिराखेको छ नि त सरकारले। यी सन्दर्भलाई चाहिँ हामीले पुरानै ढङ्गले हेर्ने कि अब नयाँ ढङ्गले हेर्ने त? यो
होइन, तपाईँको काम नयाँले गर्यो र नयाँ काम गर्यो भने त्यो सबै राम्रो हुन्छ भन्न सकिँदैन। तपाईँको त्यो एउटै अध्यादेशले 1594 जनालाई हटाएपछि तपाईँको के के भयो, तपाईँले घटनाक्रमलाई हेर्नुहोस् त, 2-3 महिनासम्म हाहाकार भयो, ठुल्ठुला चाहिँ दैनिक दिनका दिन काम गर्नुपर्ने अफिसको कामै ठप्प भयो, हाकिमहरू भएनन्, टप पनि भएन, टप पछिका दुईवटाले पनि हटाएको छ।
भयो
अब कतिवटा आयोगहरूको, कतिवटा समितिहरूको त टपदेखि जम्मै समितिका सबै सदस्यलाई हटाएको थियो।
रिक्त छ।
त्यसले गर्दा 2 महिनासम्म चाहिँ ठुलो हाहाकार भयो, मान्छेले तलब खान पाएन। ए यो त अचम्म भयो, यो त गडबड भएछ भनेपछि तिनै तिनै मान्छे निकालेका मान्छेहरूलाई अथवा त्यो मान्छेहरूलाई चाहिँ निमित्त दिएर अफिस चलाइयो। त्यसपछि यिनीहरूको ह्वास्स खुल्यो, होस खुल्यो, ए नियुक्ति गर्नु त फेरि उही प्रक्रियामा जानु पर्दो रहेछ भन्ने भयो। किनभने मैले त्यति बेला पनि भनेको थिएँ, त्यति बेला मैले अलगै स्ट्याटस लेखेको थिएँ, के भनेदेखि यिनीहरूले कहाँबाट लिएर आउने मान्छे, अन्तरिक्षबाट लिएर आउने नि होइन, एलियनहरूलाई लिएर आउने नि होइन, भारतबाट ल्याउने नि इजरायलबाट ल्याउने, यहीँका मान्छे ल्याउने हो। र फेरि कुनै कुनै संस्थामा कस्तो हुन्छ भनेदेखि तपाईँको एउटा उपकुलपति नियुक्ति गर्ने भने कुरो सडकबाट त बोलाउन सक्नुहुन्न। तपाईँ विश्वविद्यालय सेवामा काम गरेको प्रोफेसर हुनु पर्ला, त्यसले लामो अवधिसम्म काम गरे आउनु पर्ला, त्यसको चाहिँ कम्तीमा पनि स्ट्याटस पनि त्यो विशेष श्रेणीसम्म त पुगेकै हुनु पर्ला होइन।
हो हो,
भनेपछि अनि लाग्यो त्यो पुरा त्यो टोटल स्किम फेल भयो। हेर्नुहोस्, त्यो झरापझुरुप भयो। झरापझुरुप भएपछि पछि हचुवाको भरमा नियुक्ति गरियो कसैलाई कसैलाई चाहिँ हुन त अब सस्मित पोखरेलले अहिले चाहिँ शिक्षा मन्त्रीले हामीले विश्वविद्यालयमा बडा चाहिँ उसमा गऱ्यौँ भनेर हामीले चाहिँ पहिलोपटक हामीले चाहिँ योग्यताको आधारमा गऱ्यौँ भनेको छ। त्यो कति योग्यता के कसै कति नम्बरमा परेको थियो त्यो खुला गरेको छैन। फेरि कतिजनाले दरखास्त दिए, के के भयो, कतिजना पेस गरे, के गरे, किन सर्ट लिस्ट निकालेको छैन छैन भनिरहेको छ। तर दुई चारवटा नियुक्तिको यसो हेर्दाखेरि त त्यो जम्मै हास्यास्पद जस्तो देख्यो नि। जस्तो तपाईँको चाहिँ किशोर थापालाई अस्ति चुनाव लडेका मान्छेलाई चाहिँ तपाईँको विश्वविद्यालय चाहिँ के अरे सेवा आयोगको त्यो चाहिँ प्रोफेसरहरूलाई अन्तर्वार्ता लिएर नियुक्ति गर्ने ठाउँमा गरियो, जबकि तिनी अर्बन प्लानिङका मान्छे हुन्, तिनी एउटा इन्जिनियर हुन्।
विश्वविद्यालय सेवा आयोग
यद्यपि व्यक्तिको रूपमा उनको इमेज राम्रो छ अहिलेसम्म, त्यो केबाट साझा केबाट चुनाव लडेका थिए,
काठमाडौँमा मेयर लडेको थिए,
मेयरमा लडेका थिए। अब एकजना चाहिँ महेश्वर भक्त श्रेष्ठ भन्नेलाई वायु सेवा निगममा नियुक्ति गरेको छ, जो मान्छे छ 80 वर्षको,
उसको नेवारी परम्परामा जङ्को गरिसकेको छ।
80 वर्षको भनेको छ, जबकि त्यो त्यसको कर्मचारी निर्देशालयले के भन्छ 65 वर्षभन्दा माथिकोलाई नियुक्ति गर्नु हुँदैन भनेको छ।
यता बालवाला कर्मचारीलाई 55मा चाहिँ हटाउने भनेर ऐन ल्याउने खोजिएको छ।
हटाउने भन्ने ऐन ल्याउन खोजिरहेछ, उतापट्टि त्यो भएको छ। आरएनएसीमा अर्को केही अपरेसनमा एउटा जर्नल नियुक्ति गरेको छ। अहिले यहाँ त 4-5 जना त भूतपूर्व ती सडियल जर्नलहरू नियुक्ति भइसक्यो नि, ती चाहिँ त्यो रिटायर भएर खोप्रे भइसकेका मान्छेहरूलाई धडाधड नियुक्ति गरेको छ। के हो त्यस कारणले कर्मचारी भने चाहिँ नोकर होइन नि, कर्मचारी भनेको चाहिँ पाँडे पजनी गर्ने त राणाकाल होइन नि, यो पाँडे पजनी तपाईँलाई मन लाग्यो भने हटाइदिने, मन लाग्यो भने नियुक्ति गर्ने त होइन नि त। तर पाँडे पजनी गरिरहेको छ यो सरकारले, जुन कुरो चाहिँ सुशासनका दृष्टिकोणले बहुत गलत हो।
मैले यहाँलाई ठ्याक्क रोकेँ, यो पाँडे पजनीको शब्द ल्याउनु भयो, भलै त्यो राणाकालमा थियो, यहाँ पञ्चायतकालमा केही समय श्री 5को सरकार, त्यो बेलाको श्री 5को सरकारमा निजामती सेवामा हुनुहुन्थ्यो, यस्तै खालको पाँडे पजनी त्यो बेलामा हुन्थ्यो?
हो हो बिल्कुल हुँदैन थियो बिल्कुल। हामीहरू त्यति बेलाको पञ्चायतकालको चाहिँ कस्तो थियो भन्दाखेरि फाइदाको अवसरहरू राम्रो ठाउँमा पोस्टिङ गर्ने, विदेश तालिम सालिममा पक्षपात हुन्थ्यो। त्यति बेला चाहिँ सचिवका मान्छेहरू, मन्त्री प्रधानमन्त्रीका मान्छेहरूलाई बढी अपर्च्युनिटी पाइन्थ्यो होला। तर नियुक्ति र त्यो फाइल बढुवामा जुन चाहिँ मूल्याङ्कनको आधारमा हुने यस्तोमा बहुतै कम मात्रै झेल हुन्थ्यो, हुन सक्दैन थियो।
लगभग पारदर्शी हुन्थ्यो।
पारदर्शी थियो, स्ट्रङ थियो। किनभने नेपालमा धेरै संस्थाहरू चाहिँ पतित भए पनि एउटा संस्था चाहिँ जीवित छ, त्यो लोकसेवा आयोग।
तर यसपालि त लोकसेवालाई पनि मान्छे भनेको कर्मचारी माग्नको लागि प्रधानमन्त्री कार्यालयसँग
अब त्यो कर्मचारी माग्नलाई रोक्यो, त्यसले चाहिँ त्यो के भने किन गरे हो त्यो थाहा छैन। तर के भनेदेखि अझ पनि मागेर गऱ्यो भनेदेखि अहिले पनि तपाईँको छनौट प्रक्रिया चाहिँ राम्रै छ, जेल हुँदैन। पञ्चायतकालमा त्यस्तो थियो, पाँडे पजनी जस्तो हुँदैन थियो। त्यो मैले भनिहालेँ नि, अब नेपालै हो यो सामन्ती परम्परामा हुर्केको समाज भएको हुनाले चाहिँ पावरफुल मान्छेहरूले आफ्नो मान्छेलाई बढी अपर्च्युनिटीहरू दिलाउँथे, त्यो बेग्लै कुरा हो। तर कम्तीमा पनि पाउने हक चाहिँ मर्दैन थियो।
कर्मचारीले पाउने हक
हक जस्तो के भने नम्बर जोडेर बढाउने हक हुन्थ्यो नि, त्यसमा चाहिँ प्राय झेल गर्न, किनभने त्यो मूल्याङ्कन फारममा पनि एउटा फाइनल पहिला नम्बर दिने एउटा हुन्थ्यो, त्यसपछि अर्को फाइनल गर्ने हुन्थ्यो। त्यसरी चाहिँ तपाईँ कार्य सम्पादन मूल्याङ्कनको नम्बर पनि त्यसरी निकाल्थ्यो। होइन, कतिपय मामलामा चाहिँ पञ्चायतकाल अहिलेको शासन प्रणाली अहिलेकै मान्छेहरूभन्दा बेटर थियो है कतिपय कुरामा चाहिँ। त्यो कुरो यद्यपि त्यसको चाहिँ सबभन्दा ठुलो दोष मानवीय स्वतन्त्रता, मानवको अभिव्यक्ति स्वतन्त्रता, सङ्गठनको स्वतन्त्रतालाई हरण गरे हुनाले त्यसको विपक्षमा त म लडेर आएको मान्छे हुँ।
यहाँले जागिरै छोड्नुभयो।
हो, जागिर छोडेँ म चाहिँ आन्दोलनमा भाग लिएँ। म चाहिँ त्यो प्रत्येक 46 सालकोमा 63 सालमा म त जेलै गएको मान्छे हुँ है, गिरफ्तारमा परेको मान्छे हुँ। तर कतिपय कुरामा चाहिँ तिनीहरूले एउटा राखेका थिए। त्यसको मुख्य कारण के थियो भन्दाखेरि दरबारमा हाम्रो चाहिँ ऐश्वर्यको हालिमाली भएपछि चाहिँ दरबार अलिक पतित भएर गएर मात्रै हो, होइन भनेदेखि दरबारको जहिले पनि के ध्यान रहन्थ्यो जस्तो लाग्छ कम्तीमा राजाको कि मेरो शासन बदनाम नहोस् है भन्ने चाहिँ त्यहाँ रहन्थ्यो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अलिअलि फेरि सिंहदरबार पनि दगस खान्थ्यो, उजुर पर्छ कि त्यहाँ के हुन्छ कि ठोकिदिन्छ कि दरबारले भन्ने पनि हुन्थ्यो। त्यो एउटा कुरा थियो। अहिले चाहिँ नाङ्गा नाच नौ मैदान भएको छ है अहिले।
पछि डराउने कुनै एउटा डराउनु पर्ने प्रणाली चाहिँ हुनुपर्दो रहेछ।
र अहिले पनि त तपाईँको डराउनु पर्ने प्रणाली त छ नि। अहिले स्वतन्त्र केन्द्र छ, तपाईँ अख्तियार छ, तिनीहरूलाई बलियो बनाए त भयो नि। न्यायालय छ, न्यायालयले पनि राम्ररी गर्यो भने त, मैले जथाभावी गरेँ भने उजुर पऱ्यो भने त जान्छु है म भन्ने गराइदिए भयो नि त। अहिले यिनीहरूलाई कमजोर पार्न त देखिहाल्यो नि। माधव खनालहरूले आएर प्रेम कुमारलाई चाहिँ त्यो शिवपुरीको जङ्गलमा बास गर्ने कि यो गर्ने भनेर भनेपछि त्यस्तो भन्ने भएपछि त त्यो संस्थालाई कमजोर बनाएपछि के हुन्छ? मतलब सुशासन भने के हो? संस्थाको शासन हो नि। संस्थालाई बलियो बनाएपछि सुशासन हुने होइन। संस्थालाई कमजोर बनाउने अनि सुशासन पनि गर्छु भन्ने त्यो त पाखण्ड भएन।
अनि यो भदौ 23 र 24 को चाहिँ जेनजी प्रदर्शन विध्वंसपछि केही समय अन्तरिम सरकार बन्यो सुशीला कार्कीको नेतृत्वमा। अहिले फागुन 21 गतेपछि चाहिँ भएको चुनाव, 21 गतेको चुनावपछि गठित सरकार पछि एउटा नयाँ खालको विषयमा चाहिँ म यहाँलाई जिज्ञासा राख्न चाहन्छु। भदौ 23-24 को आन्दोलन भनौँ या विध्वंस भनौँ, त्यसलाई छानबिन गर्न गौरीबहादुर कार्कीको संयोजकत्वमा एउटा आयोग बन्यो। त्यसले रिपोर्ट बुझायो। त्यो रिपोर्ट औपचारिक रूपमा अहिलेसम्म बाहिर आएको छैन, त्यो जनआस्थाले बाहिर ल्यायो। त्यसपछि मानवाधिकार आयोगले पनि एउटा अर्को रिपोर्ट बुझायो, त्यसमा केही मन्त्रीहरू जोडिएका छन्। भलै भदौ 23 र 24 मा जोडिएका मानिसहरूलाई चाहिँ त्यहाँ उन्मुक्ति दिइयो, भदौ 23 र 24 मा जोडिएका संस्थाहरूलाई पनि उन्मुक्ति दिइयो भन्ने चाहिँ आम मानिसको प्रतिक्रियाहरू चाहिँ बाहिर आइराखेको छ। यो दुईटा प्रतिवेदनलाई उही पहिलाकै पाराले गुपचुप राखेर सरकार अगाडि बढ्ने हो भने चाहिँ भोलिको दिनमा हामी कस्तो खालको अवस्थामा पुग्छौँ?
अब तपाईँ गौरीबहादुर कार्कीको जसरी आयोग बन्यो र गौरीबहादुर जसरी प्रतिवेदन दिए त्यो चाहिँ 24 गतेको महाध्वंस, आगजनी र नष्टभ्रष्ट जुन देशैभरि भयो त्यसको रापतापलाई चाहिँ कमजोर पार्ने र त्यसका दोषीहरूलाई बचाउने एउटा एजेन्डामा बनाएर त्यही किसिमको प्रतिवेदन दिएको देखियो। र त्यो चाहिँ सरकारले बनाएको प्रतिवेदन के आयोग भएको हुनाले त्यसको प्रतिवेदनको चाहिँ विश्वव्यापी असर नहुन सक्छ। त्यसका चाहिँ सिफारिसहरूलाई एक त सिफारिसै गलत भएको छ, त्यसको एकदम उसले तपाईँको चाहिँ बिल्कुलै निष्पक्ष रूपले भन्ने हो भने त्यो प्रतिवेदनको जो सिफारिस छ त्यो निष्पक्ष छैन, त्यसको चाहिँ फाइन्डिङ्सको जुन चाहिँ निचोड छ त्यो पनि निष्पक्ष छैन त्यसका। र तर त्यो चाहिँ सरकारले गठन गरेको हुनाले यस्ता आयोगहरू चाहिँ जनार्दन मल्लीको आयोग भन्नुहोस्, तपाईँको कृष्णजङ रायमाझीको आयोग भन्नुहोस्, यस्ता धेरै आयोगहरू चाहिँ, र यही गौरीबहादुरको पनि यो चाहिँ चौथो आयोग हो। त्यसले सहकारीको पनि आयोग बनाएको छ, मिटर ब्याजको पनि आयोग भएको छ, त्यो अनेक विधि उच्च शिक्षाको पनि आयोग बनाएको छ। त्यो आयोग प्रुफ हो त्यो मान्छे गौरीबहादुर कार्की चाहिँ जहिले पनि आयोग भनेको उसलाई बढाएर बनाउनु पर्ने। तर ती जम्मै सरकारले बनाएको र सरकारले दबाउँदै आएको हुनाले दबाएको भने केही फरक पर्दैन। तर राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनको चाहिँ 3 महिना, त्यो प्रतिवेदनको 3 महिना सिद्धिन लाग्यो, आउट भएको 3 महिनाभित्र सरकारले कारबाही गरेन भने चाहिँ यो सरकार गम्भीर सङ्कटमा पर्न सक्छ। किनभने यो मानव अधिकार आयोगको प्रतिवेदन भनेको मानव अधिकार हननमाथि हो, त्यो कुनैको कसैको होइन, समूहको होइन, सम्पत्तिको पनि होइन, त्यो पोलिटिकल पनि होइन।
व्यक्तिको समूहको मात्रै होइन,
त्यो घटनामा मानव अधिकार आयोगको हनन कसरी भयो र कसले मानव अधिकारको हनन गरे, कुन कुन पक्षको मानव अधिकारको हनन गरे भन्ने कुरामा प्रतिवेदन भएको हुनाले त्यो प्रतिवेदन चाहिँ सोझै मानव अधिकार सङ्गठन, युएनको मानव अधिकार सङ्गठनसँग जोडिन्छ र मानव अधिकारको संरक्षणका लागि गठन भएका अन्तर्राष्ट्रिय संस्थाहरूले त्यसलाई गम्भीरतापूर्वक हेर्छन् र मानव अधिकार आयोगले मानव अधिकारको हननको बारेमा दोषी ठहरिएका मान्छेहरूमाथि कारबाही गरेन कुनै सदस्य राष्ट्रले भने, मानव अधिकारको त्यो चार्टरमा सही गर्ने राष्ट्र हो नि नेपाल त, त्यो भनेदेखि त्यो राष्ट्रलाई चाहिँ विश्वभरिको मान्छेहरूले पहिला त नैतिक रूपले छिछि भन्छन्, यो के हो मानव अधिकारको हनन भएका मान्छेलाई कारबाही नगर्ने कस्तो सरकार हो यो, निरङ्कुश मानव अधिकारको हनन गर्ने मान्छेहरूको संरक्षण गर्ने सरकार हो भन्नेमा जान्छ। र दोस्रो चाहिँ अब प्र्याक्टिकल कुरा गर्ने हो भने त्यो आयोगले सबभन्दा बढी कारबाही नगरिकन नछोड्नु भनेर भनेको मान्छे, छानबिन नगराइकन नछोड्नु भनेको मान्छे सुदन गुरुङ र रवि लामिछाने छन्। त्यस कारणले रवि लामिछानेको रास्वपाको सभापति, सुदन गुरुङ भनेको अहिलेको गृहमन्त्री, एकचोटि बिचबाट हटाएर फेरि भएको गृहमन्त्री, पुनर्नियुक्त गृहमन्त्री
सभापति, गृहमन्त्री। उहाँले एक किसिमले सफाइ पाइसक्नु भएको छ
भन्छन् है, त्यस्तो भन्छन्, मलाई विश्वास छैन सफाइ पाएको भन्ने। किनभने उसको जोसँग साझेदारी थियो भने त्यो जेलैमा छ, दिपक भट्ट कसरी उसले सफाइ पायो होला? त्यो सफा भइस् भनेर कसैले भनिदिएर पाउने हो भने त थाहा छैन मलाई। त्यस कारणले यो 3 महिना बितेपछि एक त युएन एजेन्सिजहरूले, मानवाधिकार सम्बन्धी एजेन्सीले स्वतः संज्ञान लिएर लेखापढी गर्न सक्छन्, भएन भनेदेखि एकजनाले चाहिँ यो मानवाधिकार हनन गर्नेको विरुद्धमा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा उजुरी दियो भनेदेखि उसले मुद्दा चलाउन सक्छ। र अर्को कुरा चाहिँ के भने तत्कालै के पनि हुनसक्छ भनेदेखि कतिवटा कन्ट्रीले यी त्यसमा त्यसका नामजद मान्छे जो आए कि जेल समाज जेल हालिहाल्छन्
उसको ठाउँमा पुगेपछि।
जस्तो तपाईँको चाहिँ अहिले पनि जर्ज बुस चाहिँ स्विजरल्यान्ड जान सक्दैन, उसको सिरियाको इरानको चाहिँ युद्धमा चाहिँ इराककोमा पर्या हुनाले ट्रम्पलाई कति ठाउँमा चाहिँ उ गरेका छन्। इजरायलको नेतन्याहुलाई चाहिँ अस्ति ममदानीले भन्यो यो आयो भने म न्युयोर्क आएको त्यसलाई म घाँटी समाएर जेल हालिदिन्छु भनेर भन्यो।
भनेपछि ऊ अमेरिका जान सक्ने भयो, न्युयोर्क जान नसक्ने भयो,
अब अमेरिका त अब उसको साथी छ त्यहाँ राष्ट्रपति, अमेरिका अर्कातिर त होला, तर न्युयोर्क गयो भने ममदानीले हालिहाल्छ। त्यस कारणले त्यो चाहिँ एउटा लाइटर भेनमा कुरा गर्ने एउटा, तर गम्भीर भएर म भन्नु पर्दाखेरि म के भन्छु भनेदेखि अहिले अझै पनि यो उसको हाम्रो बालेन्द्र शाहको चाहिँ दिमागको बत्ती खुलोस्, त्यसलाई चाहिँ छानबिनको दायरामा लिएर आओस्। त्यो लिली थापाको संयोजकत्वमा मानवाधिकार आयोग गठित भएको प्रतिवेदन जुन छ र तपाईँ उनीहरूले पनि के भनेको छ भने यसलाई जेलै हाल भनेको छैन नि, योले देख्दाखेरि उसको भूमिका देखियो, त्यो के हो छानबिन गरेर कारवाही गर भनेको त हो नि। छानबिन त गर्नु पर्ने, छानबिन गरेर नत्र त मानवाधिकार आयोग गठन गरेको, मानवाधिकार आयोगले गठन गरे त्यसको केही अर्थ नहुने हो भने त नेपाल त आइसोलेसन हुन्छ। मानवाधिकार भनेको जस्तो तपाईँको चाहिँ हाम्रो ब्याङ्किङ सम्बन्धी चाहिँ जस्तो यहाँ एउटा कुरो म जोडौँ, जस्तो सम्पत्ति शुद्धिकरणको कुरा छ नि, त्यो नेपालको मात्रै केस होइन नि। त्यो सम्पत्ति शुद्धिकरणको कुरा चाहिँ सिधै अन्तर्राष्ट्रिय ब्याङ्किङ सिस्टमसँग जोडिन्छ, त्यो विश्वव्यापी जोडिन्छ।
विश्वव्यापी।
त्यस कारणले यो हाम्रो सुशीला कार्कीले जाँदा जाँदै त्यो सविता भण्डारी बरालको माध्यमबाट हाम्रो चाहिँ रवि लामिछानेको मुद्दा जुन फिर्ता ल्याएको छ नि, त्यसले कालान्तरमा चाहिँ नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय वित्तीय चाहिँ उस यातायातबाट वञ्चित गर्ने र नेपाललाई चाहिँ ब्ल्याक लिस्टमा पार्ने ठुलो सम्भावना छ।
भनेपछि यी सबै कुराले गर्दाखेरि यहाँले गर्नुभएको आलोचनाले रासपाको वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा रहेको यो सरकारको यो 4 महिना पुग नपुगको 4 महिनाको अवधिमा जुन असफलताको सङ्केतहरू यहाँले चर्चा गर्नुभयो, यो चर्चा चाहिँ यो असफलताको सङ्केत चाहिँ नेतृत्वको कारणले हो कि अनुभवहीनताको कारणले होला कि के होला? यो
यो मूलत अहिले के देखियो भन्दाखेरि केही मान्छेहरूलाई जस्तो बालेन, सुदन, त्यो स्वर्णिम वाग्ले, यी मान्छेहरूलाई कुनै ठुलो इन्टरनेसनल शक्तिले चाहिँ पछाडिबाट धाप दिइरहे जस्तो बुझ्छु म। तिमीहरू दग्नु पर्दैन, गर, गर भन्ने जस्तो लाग्छ मलाई।
गो अहेड।
तर किन भन्दा तपाईँले भन्नुहोला भन्दाखेरि त्यो एउटा पाटो। अर्को कुरा चाहिँ यिनीहरूले जे गरिरहेछन् त्यो कुरो चाहिँ बुद्धिहीनताको कुरा हो। जस्तो प्रधानमन्त्रीले, म यहाँनिर आलोचना मात्रै होइन, म प्रधानमन्त्रीलाई सजेस्ट पनि गर्न चाहन्छु। मलाई के लागेको थियो भने यत्रो बहुमत आएको छ, प्रधानमन्त्रीले चाहिँ यो बहुमत दिने जनताप्रति पनि कृतज्ञता र बहुमत दिने पनि धेरै जसो मान्छे नेपालमा सबै धनीले भोट दिएर त जित्दैन नि, नेपालमा त गरिबकै भोट चाहिन्छ नि त,
धेरै त गरिबै छ।
हो धेरै छन्, तिनीहरूलाई पनि कम्तीमा पनि अलिकति गुडविलमा राखेर माया गरेर सद्भावना गरेर र अहिलेको चुनावमा पछाडि परे मात्रै हुन्, तर यी जुन पार्टीहरू छन् नि, यी पार्टीहरू भनेको यो देशको चाहिँ जे जस्तो स्थितिमा छ लोकतन्त्रलाई बचाएर आएको त यिनीहरूले हो नि। त्यो त काङ्ग्रेसको कुरा गरौँ न, राजा महेन्द्रले 17 सालमा खोसिया चाहिँ प्रजातन्त्रलाई 30 वर्षमा लगातार मरेर सयौँ मान्छेको बलिदान दिएर चाहिँ फिर्ता ल्याएको होइन। कम्युनिस्ट आन्दोलनको कुरा गरौँ, कम्युनिस्ट आन्दोलनको पनि त योगदान छ नि त यो देशको परिवर्तनको प्रक्रियालाई अगाडि बढाउन,
आज उनीहरू त्यो ठाउँमा पुगेको त त्यही योगदान चाहिँ हो।
त्यही योगदानले त हो नि। अब भनेपछि उनीहरूलाई पनि के गर्नु पर्थ्यो र? उनीहरूले चाहिँ यस सत्तामा साझेदारी माग्दैन थिए, माग्ने कुरो पनि भएन, दिने कुरो पनि हुँदैन थियो। उनीहरूलाई पनि कम्तीमा पनि उनीहरूको प्रतिपक्षको इज्जत प्रतिष्ठाका साथ गरेर उनीहरूका नि कुरा सुनेर उनीहरूले के गल्ती गरेको थियो त्यो गल्ती पन्छाएर उनीहरूको अनुभवलाई साथ लिएर जानुपर्ने। अब यिनीहरूले त अहिलेसम्म यो प्रधानमन्त्रीले आफूलाई भोट दिने जनतालाई धन्यवाद दिएको छैन। त्यसपछि आफूलाई प्रधानमन्त्री चुन्ने आफ्नै पार्टीका 100 आफू उसलाई छोडेर र त्यो के अरे त्यो अर्याललाई छोडेर 180 जना जुन सांसद छन् नि तिनीहरूलाई तपाईँले मलाई गर्नुभयो, तपाईँहरूको विश्वासमा लिएर तपाईँहरूलाई समेटेर म शासन गर्छु है, धन्यवाद है मेरा साथीहरू भनेको
छैन,
छैन। त्यसपछि यो संविधानको लाई कम्तीमा पनि उसले मुखबोलीमै भए पनि म यो संविधानप्रति प्रतिबद्ध छु भनेर अहिलेसम्म भनेको छैन।
छैन, सार्वजनिक रूपमा भनेको छैन,
उसले भनेको छैन। उसले चाहिँ उसको कुरा बाङ्गा बाङ्गा कुरा गरिरहन्छ, उसको कुराले त के भने यो संविधान मान्दैन, मौका परेको यो संविधान च्यात्छु भनेर भनेर देख्छु मैले।
सङ्केत त्यो देखिन्छ।
त्यस्तो नगर्नुपर्ने, किनभने अहिलेको घडीमा उसले संविधान च्यात्न पनि सक्दैन, फेर्न पनि सक्दैन। कि चाहिँ तपाईँको जसले यिनीहरूलाई सत्तामा लिएर आए, जसले संसद भङ्ग गरे कि तिनीहरूले चाहिँ त्यही बेलामा चाहिँ कु गरेर यो संविधानलाई चाहिँ च्यातेर एउटा पपेट बनेर चाहिँ बालेनलाई प्रधानमन्त्री अथवा बालेन या कोही गराएर बन्दुकका भरमा शासन गरे भएदेखि त्यति बेला हुन्थ्यो। अब अहिले चुनावको प्रक्रियाबाट यही संविधान अन्तर्गत चुनिएर आएपछि यो संविधानलाई चाहिँ नकार्न मिल्छ? त्यो भनेको के? त्यो भनेको चाहिँ आफूमा राजनीतिक परिपक्वता पनि छैन, आफूमा राजनीतिक आत्मविश्वास छैन भने हो। त्यस कारणले तपाईँले भन्नुभयो अनुभवहीनता, अनुभवहीनता मात्रै होइन कि यो चाहिँ एक ढिटता हो। यो एक किसिमको चाहिँ के भने जनताप्रतिको धोका पनि हो। जनताले यिनीहरूलाई राष्ट्रपालाई त्यत्रो भोट किन दिएको थाहा छ? यिनीहरूले पुरानोहरूले गरेको, यिनीहरूले नै भनेको स्तरकै अथवा त्यो बढी भए पनि त्यो भ्रष्टाचार रोक्छन् भनेर। र आम मान्छेले के सोध्छ? महँगी रोक्ला भन्ने सोध्दैन। मेरो केटाकेटीलाई स्कुलमा पढ्न पठाउँदाखेरि अलिकति राहत हुन्छ कि भन्छ उसले,
रोग लाग्दा उपचारको कुरा हो,
उपचारको कुरा हुन्छ। र मैले चाहिँ जे सुविधा अहिले जतिसुकै खराब भयो नि ओली सरकारले जे सुविधा दिइरहेको छ त्यो सुविधा चाहिँ कम्तीमा नहरियोस् भनेर चाहन्छ नि त, उसले चाहन्थ्यो नि त। अब थप सुविधा पाए राम्रो, नभए त्यो हरियो भने त त्यसै झन् भयो नि त।
थप सुविधा खोज्छ उसले।
नत्र अहिले तपाईँको के भनेदेखि अहिले देख्नुहोस् त, तपाईँको चाहिँ बिजुलीमा भ्याट लगाइदिएको छ, अस्ति शिक्षा र स्वास्थ्यमा लगाएको थियो, सारा विरोध भएपछि अहिले त्यो हटाए। अहिले तपाईँको चाहिँ कोही मान्छे मऱ्यो बिचरा चाहिँ हस्पिटलमा मऱ्यो, सब बानमा राख्नु पऱ्यो भने, सब गृहमा राख्नु पऱ्यो भने त्यसमा 3% चाहिँ कर लगाइदिएको छ यो हाम्रो स्वर्णिम वाग्लेले।
स्वास्थ्य बिमाको अवस्था।
स्वास्थ्य बिमा त भनिसक्यो उसले, कस्तो मूर्ख रहेछ भनेदेखि त्यो पढे लेखेका मान्छेले पिएचडी भन्छ, भन्छ के भनेदेखि 3500मा चाहिँ 1 लाखको सुविधा पाइन्छ भनेर। हो न, त्यो 3500 तिरेपछि 1 लाखको गई गई औषधि आउँछ, त्यो त होइन नि त। त्यो त बिमा गर्नेको, बिमाको चाहिँ प्रकृतिकै बारे थाहा रहन्छ त्यसले। बिमा भने केही नै थाहा नभएको मान्छे पिएचडी, त्यो अर्थशास्त्री रे। त्यस कारणले यो अनुभवहीनता होइन, यिनीहरूले टेकन फर ग्रान्टेड भन्छ अङ्ग्रेजीमा एउटा फ्रेज छ, हामीले जे गरे पनि यिनीहरूले मान्दछन् भन्ने। त्यसलाई तपाईँको सोच, तपाईँको चाहिँ विवेकलाई छैन, यसको केही पनि छैन, मैले भनेको कुरो मान्छ भन्ने जस्तो जनतालाई त्यसरी मूर्ख ठानेको। अब त्यसको चाहिँ परिणाम कति दिनमा आउँछ, के हुन्छ म भन्न सक्दिनँ। तर एउटा कुरो चाहिँ राजनीतिक एकदम पक्का पक्की हो, यही ढाँचाले यही किसिमको धारणा, यही किसिमको एटिच्युड राखेर काम गर्ने हो भने, यही किसिमको ढिठाई गर्ने हो भने यिनीहरूले एक वर्ष कटाउन सक्दैनन्, गाह्रो छ।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आजको यस जनआस्था संवादमा समसामयिक राजनीति र हाम्रो अवस्थितिको बारेमा आफ्नो लामो अनुभव प्रस्तुत गरिदिनु भएकोमा स्वतन्त्र विश्लेषक, लेखक, साहित्यकार हरिप्रसाद अधिकारीलाई जनआस्था परिवारको तर्फबाट म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
ल धन्यवाद, तपाईँले नि मलाई बोलाएर मेरा यति कुराहरू, अलि तिता मिठा कुराहरू तपाईँले सुनिदिनु भयो। अब मैले अझै पनि मेरो सद्भाव चाहिँ यो सरकारप्रति छ, किनभने यो नेपाली जनताले ठुलो बहुमत दिएको सरकार हो। यो बाटो नबिराओस् भन्ने म चाहन्छु। त्यो जनताले दिएको विश्वासमाथि घात नगरोस्, खास गरी प्रधानमन्त्री र रवि लामिछानेले मिलेर जनताको विश्वासघात हुनबाट रोकुन् भन्ने मेरो सद्भाव छ अझै पनि। तर यही ढाँचामा जाने हो भने यिनीहरूले गरिखाँदैन भन्ने चाहिँ म अहिले ठोकेर भन्नुपर्ने हुन्छ।